नमस्कार। सहकारी YouTube channel cooperative education channel हेरिरहनुहुने समस्त दिग्गज व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुलाइदिनु होला, नछुटाइदिनु होला। आज तपाईँहरूको लागि असाध्यै जीवन उपयोगी शिक्षा लिएर आएको छु। हेडलाइनमा देखिसक्नुभयो होला, ब्याज निकाल्न सजिलो विधि। धेरैजसोलाई ब्याज निकाल्न अलिक कन्फ्युजन हुने, अप्ठ्यारो हुने र दिनगन्तीको ब्याज निकाल्न नसक्ने हुनसक्छ। त्यसले गर्दा तपाईँहरूलाई यति सजिलो मेथडबाट आज तपाईँहरूलाई म ब्याज निकाल्ने विधि सिकाउँदैछु र अन्तिमसम्म यो भिडियो हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूलाई चाहिँ आज म दिनगन्तीको ब्याज, चाहे 15 दिनको, 20 दिनको, 25 दिनको, 50 दिनको अथवा 365 दिनकै ब्याज कसरी ब्याज निकाल्ने, कुन महिनामा प्रत्येक महिना घटबड हुन्छ, कुनै महिना 29 हुन्छ, कुनै 30 हुन्छ, कुनै 31 हुन्छ, कुनै 32 हुन्छ, त्यसमा चाहिँ तपाईँले कसरी ब्याज तिरिराख्नु भएको छ, कुनै बढी घटी गयो कि भन्ने विषयमा यसलाई छर्लङ्ग पार्न, प्रष्ट पार्न चाहिँ तपाईँलाई आज म ब्याज निकाल्ने विधिका विषयमा सिकाउन गइरहेको छु दर्शकहरू। र सुरुमा आज म सानो विषयबाट धेरै ठुलो नराखिकन साउलाई चाहिँ 5000बाट ब्याज कसरी 15 दिनको ब्याज कसरी निकाल्ने, म 15 दिनको निकाल्छु, बाँकी तपाईँहरूले चाहिँ निकाल्नुहुनेछ। हस्, ल म अगाडि चाहिँ बढेँ है त। जस्तै तपाईँलाई म एउटा मेथड, एउटा विधि सिकाउँदैछु। जस्तै सावा तपाईँले सावा हजुरले चाहिँ 5000 लिनुभएको हो, चाहे कुन वित्तीय ब्याङ्क संस्थामा होस्, चाहे सहकारीबाट होस् है, तपाईँले 5000 निकाल्नुभयो। अनि समय चाहिँ दिन भनेको तपाईँले हामीले दिनगन्तीको ब्याज निकाल्ने भनिरहेका छौँ है। तपाईँलाई चाहिँ हामीले दिनगन्तीको मानव मैले 15 दिनको ब्याज निकालेँ, 15 दिनको, चाहे त्यो 1 देखि जति दिनको पनि हुनसक्छ है, मैले जति दिनको पनि हुनसक्छ यो ब्याज चाहिँ जसरी पनि निकाल्न सक्नुहुन्छ। र आर भनेको तपाईँले ब्याज दर, तपाईँले कतिमा कति प्रतिशत सम्झौतामा ब्याज ऋण लिनुभएको छ अथवा सापट लिनुभएको हो, त्यो विषयमा चाहिँ मैले तपाईँलाई गरेर यो 15% है, 15%का ब्याज दरका हिसाबले। अब म तपाईँलाई के भन्छ हिसाब गर्न गइरहेको छु। अब चाहिँ है सजिलो विधि, छोटो विधिबाट हामीले चाहिँ ब्याज निकाल्दैछौँ। दर्शकबिनहरू, हामीले दिनगन्तीको ब्याज निकाल्दैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सब्सक्राइब गर्न चाहिँ नभुलाइदिनु होला। सर्वप्रथम P into T into R upon, आज हामीले तपाईँहरूले सरल ब्याजमा पिटिआर अपन 100 भनेर पढ्नुभयो होला, तर मैले फरक तरिकाले आज निकाल्दैछु दर्शकबिनहरू। आज मैले चाहिँ यहाँ 365 लेख्दैछु, 365 है। यो भनेको वर्ष, हाम्रो एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ है। त्यसले गर्दा मैले 365 लेखेँ। अनि त्यसै गरी अर्को चाहिँ पी भनेको 5000, पी भनेको 5000 है, टी भनेको 15 दिन, अनि आर भनेको 15%, 15% भए। अब यहाँ हामीले चाहिँ 365 लेखेका छौँ, 365। अब यहाँ आर प्रतिशत भनेको तपाईँलाई 100 हुनु हो है। अब तपाईँको यसको भागफल चाहिँ कति आयो भन्दाखेरिमा टोटलमा हजुरको आउँछ, क्यालकुलेसन गर्नुहोला, 5000 इन्टु 15 इन्टु 15 गर्दा हजुर टोटलमा चाहिँ तपाईँको 11,25,000 हुन आउँछ। क्यालकुलेसन गर्दा 11,25,000 हुन आउँछ है, 11,25। अब भागा 365 भनेको तपाईँको 36,500 हुनु आउनु, यो र यो गर्दा 36,500 हुन्छ, गुणन गर्दा 36,500। अब यसलाई चाहिँ यसले यसलाई भाग गर्दा तपाईँको दिनगन्तीको ब्याज 15 दिनको ब्याज निकाल्दैछु दर्शकबिनहरू हामीले चाहिँ होइन। तपाईँको ब्याज कति आयो भन्दा 30 रुपियाँ 82 पैसा। तपाईँको चाहिँ कति भयो भन्दाखेरिमा 30 रुपियाँ 82 पैसा 15 दिनको ब्याज दर्शकबिनहरू है। अब यसरी चाहिँ ब्याज निकाल्ने मैले भने। अब तपाईँले यसमा 15 दिनको ठाउँमा 50 दिन हालिदिनु होला, 5000 ठाउँमा 5 लाख हालिदिनु होला होइन। र अरू चाहिँ यही हो फर्मुला चाहिँ पिटिआर अनि 365 होइन, यो भनेको दिन वर्ष हो, दिन हो होइन, हामीले वर्षमा काउन्ट गर्छौँ। अनि 5000 भयो इन्टु 15 दिनका दरले 15%का दरले गर्दा चाहिँ तपाईँहरूले सरसर्ती 11,25,000 भयो। अनि यसले यो 100% यहाँ 100 कसरी आयो भन्दा चाहिँ प्रतिशतको इन्टु चाहिँ भाग चाहिँ 100 हुन्छ भागफल होइन, त्यसले गर्दा तपाईँको यो 100 तल झऱ्यो। र तपाईँको सरसर्ती 11,25,000 हुन आयो, त्यसको भागफल चाहिँ के अरे 36,500 भयो। तपाईँ दैनिक ब्याज तपाईँको 15 दिनको ब्याज कति हुँदो रहेछ भन्दाखेरिमा 30 रुपियाँ 82 पैसा भयो। दर्शकबिनहरू, पक्कै पनि यो तपाईँको लागि जीवन उपयोगी भयो होला। अब पक्कै पनि तपाईँले क्यालकुलेट गर्दा मेरो कतिको ब्याज आयो, कति गयो, 29को महिना, 30को महिना, 32को महिनामा तपाईँले कहिले पनि यहाँ दिन हाल्दा कति दिनको ब्याज हाल्ने भन्ने कुरा चाहिँ तपाईँले यसमा चाहिँ क्लियर गर्नुहोला। कति दिनको अनि कति प्रतिशत हो त्यो कुरा क्लियर गर्नुहोला। अनि त्यसै गर्न सक्यो भने चाहिँ यो सरल तरिकाले चाहिँ ब्याज निकाल्न सकिन्छ। हस् त, धन्यवाद। अन्तिम समय हेरिदिनु भयो, पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र लाइक कमेन्ट चाहिँ गर्न नभुलिदिनु होला। यस्तै अन्य भिडियो बनाउन मलाई मद्दत पुग्नेछ। जय सहकारी सबै।